नेपाली साहित्यको हास्यव्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2019 मा प्रकाशित पहिलो हास्यव्यङ्ग्य संग्रह काउकुतीबाट साभार सो संग्रहको नौौं कृति मिस्टर एन मुनि नेपालमा प्रस्तुत छ। मिस्टर एन मुनि नेपालमा। फ्लोरिडाको वेधशालाले उड्दा उड्दै रित्तो स्पुत्निकमा एउटा मान्छे खुत्रुक्क भित्र छिरेको कुरा थाहा पायो। अमेरिकी वैज्ञानिकहरूले खुब गहिरिएर त्यसको अध्ययन गरे। वायुमण्डलभन्दा माथि पुगेको स्पुत्निकमा पृथ्वीको मान्छे पसेको भन्ने त कुरै थिएन। त्यो पक्कै अन्तरिक्ष मानव हो भन्ने उनीहरूले ठोकुवा गरे। अनि त्यस स्पुत्निकलाई अमेरिकाभित्रै उतार्ने कोसिस चल्न थाल्यो। किनभने स्पुत्निक थियो रुसको अन्तरिक्ष मानव। रुसमा उर्लियो भने त बिताइहाल्यो। उसै त पहिले ब्रह्माण्ड भेदन गर्ने हामी भनी रुस लौका जत्रो नाक पार्छ। झन् त अन्तरिक्ष मानव समेत उसैको भयो भने लोकलोकान्तरको सारा रहस्य पहिले पत्तो लगाउने पनि उही हुन्छ। अनि चन्द्रलोकमा पनि कम्युनिस्ट घुसाइदियो भने अरूले त डाडुमा पानी तताएर डुबे भइहाल्यो। तर रुसी वैज्ञानिकहरू झन् के कम हुन्थे। आफ्नो स्पुत्निक आफ्नै देशमा उतार्न उनीहरूले पनि जिउ ज्यानले मेहनत गरे। दुवैतिरका आकर्षण र प्रत्याकर्षणको फलस्वरूप स्पुत्निक ढलपलाउँदै ढलपलाउँदै आएर बसिदियो सगरमाथाको टुप्पामा। यस कुरोको पत्तो पाउनासाथ रेडियो मस्कोले रुसको स्पुत्निकमा आएकोले सो मानव हाम्रै हुन्छ भनी ठोक्यो। टेलिभिजन अन्तर्वार्तामा अमेरिकी प्रवक्ताले भने, स्पुत्निकमा पसेको कुरो पहिले हामीले नै पत्ता लगाएको हुनाले सो मानव हाम्रै हुन्छ। भारतीय लोकसभामा प्रस्ताव आयो, हिमालयको सेरोफेरो सबै मेरो भएकाले त्यहाँ उत्रेको प्राणी अरू कसैको हुनै सक्दैन। पेकिङको पिपुल्स डेलीले सम्पादकीय लेख्यो, सो मान्छे उत्रनासाथ स्पुत्निक चाहिँ हाम्रै सीमाभित्र गुडेकोले अन्तरिक्ष मानव चीनको हुन्छ। यस्तो खैलाबैला चलेको 3 दिनपछि नेपालले पत्तो पायो र रेडियो ककनीले बिस्तारै फुक्यो, सगरमाथामा खसेकाले अन्तरिक्ष मान्छे हाम्रो पो हुनुपर्छ कि? नाम्चे बजारमा धेरै देशका पत्रकारहरू हेलिकप्टर र पिलाटस पोर्टर चढेर ओहिरिए अन्तरिक्ष मानव खोज्न। हुन त रकेटको गति हेर्ने यन्त्रले उसको फोटो खिचिसकेको थियो, तैपनि उसँग अन्तर्वार्ता लिने सबैको धोको छँदै थियो। सोलुखुम्बुको स्यार्पा दाईको पिँढीमा एउटा अनौठो जोगी बसेको रहेछ। पहेँलो धोती फेरेको, कपाल सिनित्त खौरेको, तर झन्डै एक हात लामो टुप्पी धरहरा झैँ ठड्याएर कुशले बाँधेको देख्दा निकै रातो पिरो, खुपै बक्ने होला जस्तो। एकातिर सितार र कमण्डलु, अर्कोतिर डोकाभरि पिँडालु राखेको स्यार्पा दाईको फलैँचामा बसेर ऊ कुपु कुपु उसिनेको तरुल खाइरहेको थियो। पत्रकारहरूले एक घण्टाको निरीक्षणपछि ठम्याए, अन्तरिक्ष मानव यही हुनुपर्छ। अनि सबैले एकै स्वरमा हेलो मिस्टर भन्दै ह्यान्डसेक गर्न हात दिए। तर उसले चाहिँ यिनीहरूले खानेकुरा मागेका होलान् भन्ने ठानी आफूले खान थालेको तरुलका एक एक ठुन्का भाँचेर सबैका हातमा राखिदियो। पत्रकारहरूले पनि यो अन्तरिक्ष फल होला भनी सम्झी बोक्रै सहितका तरुलका ठ्याउका च्वाम च्वाम चपाए। अन्तर्वार्ता लिनु पर्यो समस्या भाषाको। अङ्ग्रेजी, फ्रेन्च, जर्मन, रसियन, चाइनिज जे बोले पनि ऊ नबुझ्ने। वैदिक, संस्कृत, तान्त्रिक, मान्त्रिक उसले जे बोले पनि उनीहरू नबुझ्ने। 2 घण्टाको कपाल दुखाइपछि बल्ल बल्ल थाहा पाइयो उनी त स्वर्गका नारद मुनिजी पो रहेछन्। कस्तो अचम्म! पत्रकारहरूले हत्तनपत्त नोट गरे। नाम मि एन मुनि, नागरिकता स्वर्गेली, आगमनको उद्देश्य थाहा छैन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ स्वर्गका समस्यामा ब्रह्मासँग सरसल्लाह लिन सत्यलोक जान लागेका नारद रित्तो स्पुत्निक भेट्टाएर बसिदिएछन् त्यसैमा। पस्न त पसिहाले, तर बीचमा स्पुत्निक ढलपलाएर बिचराको सातो पुत्लो उडेछ। तै सासै नफेरिकन निर्गुणानन्द भजन गाइदिएछन् र मात्रै। नत्र चौटा खान आएको सम्धि झोलमा डुबेर मर्यो भने झैँ स्पुत्निक चढ्ने रहरले कुन खानमा गएर घुसमुन्टिने होलान् बरा। जे होस्, नारद पृथ्वीमा ओर्लेको समाचार सुन्दा दुनियाँ छक्क पर्यो। नेपाल र भारतका मान्छे हाम्रा नारद भनी गजक्क फुले। काठमाडौँमा रातारात गरी नारद स्वागत समिति गठित भयो। स्वर्गबाट आएका नारदको स्वागत चान्चुने ढङ्गले गर्नु भएन। हलिउड, पेरिस र बम्बईबाट मै हुँ भन्ने अभिनेत्रीहरू निम्त्याइए। गौचरदेखि शीतल निवाससम्म ऐना ओछ्याइयो। 16वटा हात्तीले तान्ने त बग्गी थियो। अब नाम्चे बजारबाट हेलिकप्टरमा उड्दा नारदलाई अचम्म लाग्यो। अस्ति स्वर्गबाट झर्दा यो विमान बाटुलो थियो, अहिले त साँच्चै लामो भइसकेछ। यसरी मान्छे च्यापेर विभिन्न अवतारमा आकाशमार्गबाट विचरण गर्ने यो भगवानकै मत्स्य अवतार त होइन भन्ने शङ्का उनले झिके र मनमनै साष्टाङ्ग दण्डवत गरे।
जति पर जान्छन् उति गडरङ गुडरुङ गरी मेघ गर्जेको सुनिन थाल्यो। तर भगवानको पेटमा बसेको नारदलाई के को डर? अझ सोझै स्वर्ग पुग्ने ढुक्कमा थिए उनी। नारदलाई लिएर आएको हेलिकप्टर गौचर विमानघाटमा उत्रनासाथ नारद मुनि जिन्दाबाद, नारद मुनि हाम्रै हुन्, स्वर्गले नेपाली भाइ भाइ आदि नारा र करतल ध्वनिले आकाश थर्किरहेको थियो। हेलिकप्टरबाट ओर्लिनासाथ उनी झस्के। क्यामेराका तङ्ग्रङ तुङ्ग्रुङ भिर्ने मान्छे कोही यताबाट ताकिरहेका छन्, कोही उताबाट। उनलाई लाग्यो यी जन्तर मन्तर पहिरने तान्त्रिकहरूले बाण ताके भा। तर महामुनि नारद के दब्थे? वीणाको बिँडले झन्डै फोटोग्राफरहरूको टाउको नफोरेका। बिचैमा स्वागत मण्डलले नम्रता साथ बुझाएपछि पो उनले सबै कुरा बुझे। अनि बैंस फुलेका कन्याहरूद्वारा टक्राएका फुलका गुच्छा एक एक गरी बटुलेर स्यार्पिनी भाउजूले सोत्तर काखी च्यापे झैँ सकि नसकी मुनिजेले काखी च्यापे। स्वागत गर्नेहरू पनि थोरै हुन् र सबले माला पहिराउँदा पहिराउँदा एकछिनपछि त नारद कता हुन् कता, फुलै फुलको रास हिँडेको पो देखियो त्यहाँ। तै टुप्पीको फुर्को अलिअलि देखिएर मात्र, नत्र नारद हरायो भने पुलिस कुदिहाल्थे होलान् रातो जीप लिएर। नासेर आउन् कि नेहरू? नौला पाहुना आएको बेला जे जति गर्नु पर्थ्यो त्यसको 18 खण्ड बढ्ता उनको स्वागत भयो। स्वागत भाषणको प्रत्युत्तरमा करै शान्ति नारदले पनि धर्मकर्मका केही उपदेश सुनाए, तर माइकमा बोल्न लाग्दा बिचराको खुट्टा थुरथुर काम्यो। यस्तो चुइँक गर्दा ढ्वाइँक हुने यन्त्र न त स्वर्गमा थियो न वैकुण्ठमा। भाषण सिद्धिएपछि मञ्चैमा उपहारहरू दिइन थालियो। नेपालीहरूले भात गाइलो टोपी लगाइदिन आँटेका थिए, तर एक हात लामो टुप्पीले दिँदै दिएन। एकजनाले सोध्यो, मुनिज्यू टुप्पी अलिअलि छाटौँ कि? नारद केही बोलेनन्। भारतीय स्वागत मण्डलले एक टोकरी मिठाई दिँदै भन्यो, गुरुजी भारतीय मिष्टान्न। कसैलाई केही धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने झैँ भोकले खरिएका बिचरा नारद अरू अभिनन्दन पत्र पढ्न थाले। उनी लागे चपाउन लड्डु मञ्चमै। ब्रिटिस स्वागत मण्डलले एक जोर सबभन्दा महँगो सुट ल्याएको रहेछ, तर यो लगाइदिने भने साह्रै फसाद पर्यो। मञ्चमा धोती फुकालो भन्नु कसरी? भित्र कट्टु छ छैन, अन्तरिक्ष मानवको के विश्वास? आखिर एउटाले हिम्मत गरेर भन्यो, ऋषिजी कसो होला? उनी चुप्प लागे। पर्दाभित्र लगेर लुगा फेराउने काम सम्पन्न भयो। अमेरिकी प्रतिनिधिले झुन्ड्याइदिए घाँटीमा कोड्याकको क्यामेरा। चिनियाले खराउ झिकेर चाइनिज फ्लेक्स लगाइदिए। स्विजरल्यान्डका प्रतिनिधिले नारदको नाडी छाम्दै भने, मिस्टर मुनि, यो कुसको सट्टा घडी लगाउँ कि? नारदले ओल्टाइ पल्टाइ घडी हेरे। आफै झैँ घुमिरहने सुई टिक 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 चराको बोली। जन्तु त विचित्रको हो। निकै बेर गम खाएपछि उनले सोधे, होइन यो प्राणी चारा के खान्छ नि? रुसी प्रतिनिधिले दिएको मस्कोभिच कारमा गुडेर शीतल निवास पुग्दा त नारद साँच्चीकै मिस्टर एन मुनि जस्तै देखिए। आसमानी रङको सुट, चाइनिज जुत्ता इत्यादिले ठाँटिएका, तर घाँटीमा तुलसीको कण्ठी र हातमा वीणा भने छँदै थियो। बेलुका बेलायती बैठकको ककटेल पार्टीमा उनी सन्ध्या नगरी भोज ग्रहण नै गर्दैन भनी अड्केकोले आयोजकहरूले फकाई फुलाई बाथरुमभित्र पसाइदिए। तर घण्टाभर बितिसक्यो, सन्ध्या गर्न आएका नारद अहिले आउलान् छैन, भरे आउलान् छैन। लाचार भएर पार्टीका आयोजक हेलो मिस्टर मुनि भन्दै बाथरुमभित्र पसेर हेर्छन् त मुनि समाधिमा। बल्ल बल्ल समाधि खुलाइयो। जापानी प्रतिनिधिले ल्याएको ट्रान्जिस्टरको सहायताले समाधि छुटेपछि जापानी प्रतिनिधिले त्यही ट्रान्जिस्टर समर्पण गर्दै मुनिजीसँग निवेदन गरे, यो सबभन्दा पछिल्लो प्रोडक्सन हो। बजिरहेको ट्रान्जिस्टर हातमा लिएर नारदले सबैतिर छामछाम छुमछुम गरे। मिठो स्वर मात्र सुनिन्छ, देखिने केही होइन। नारद साँच्चै जिल्ल परे। यो सानो बाकसभित्र कुन संसार छ जहाँ अप्सराका छमछम र किन्नरीका कोकिल कण्ठ बाहेक अरू केही सुनिँदैन। उनले सोचे, भगवानको छातीमा विराट ब्रह्माण्ड छ भन्थे, कसो यहीँ त होइन? चर्मचक्षुले के देखिन्थ्यो र भन्ने ठानेर उनले ट्रान्जिस्टरलाई ढोगिदिए अनि विचार गरे, यस्तो अलौकिक बाकस छाडेर को यो वीणाको घाँडो भिरोस्। पार्टी सकिएपछि जर्मन युवतीले घाँटीको कण्ठी फुकालेर एन्टिक्रिज टाई बाँधिदिएन्। ट्रान्जिस्टर र क्यामेरा भिरेर भोस्तोक युगको जेन्टलम्यान भएका मिस्टर एन मुनि जनसेवा भवनमा च्यारिटी सो हेर्न लगिए। अनेकौं नरनारीको जमघटले जनसेवा हल धिपिक्कै भएको थियो। नारदले देखे, त्यहाँभित्र फेरि अर्को संसार रहेछ, त्यस्तै हँसी खुसी र रङरमिताको। गायन वादन गरुन्जेल त उनलाई त्यति अचम्म लागेन, तर जब पर्दामा नाच सुरु भएको थियो नारद ओहो उर्वशी तिमी पनि यहाँ भन्दै पर्दातिर दौडेको मार भित्तामा ठोकिएर घोप्टिन पुगे नर्तकीको खुट्टानिर। यसले गर्दा हलको पर्दा च्यातियो, करेन्ट सर्ट भएर जनसेवा भवन हुरहुर बल्यो। त्यताबाट पाइन्ट स्याहारेर कुलेलम ठोकेका नारद यहाँ पुगे उहाँ पुगे पत्तो भएन। मिस्टर एन मुनि बेपत्ता भएपछि उनलाई खोज्न विश्वका प्रमुख राष्ट्रहरूको एउटा खोज कमिसन गठित भयो र कमिसनका प्रतिनिधिहरूलाई लिएर अन्तरिक्ष मानवको खोजी गर्न न्युयोर्कबाट उडेको विमान आजसम्म काठमाडौँ आइपुगेको छैन।